Hey guys, good morning everyone सबैजनालाई हैन, welcome back my YouTube channel. म चाहिँ उठेर अब फेरि रेडी भएर फेरि मेरो काममा निस्किन लाग्यो हैन। सो यस्तै छ दैनिक यात्रा, गाह्रो छ गाइस, सुत्न मन लाग्छ, सुत्न पुग्दैन। अनि यस्तै छ आजको मौसम चाहिँ एकदम बवाल देखिरहेको छु मैले चाहिँ हैन। सो बाहिर गएर अलिकति हामी भिडियो देखाउँछौँ, त्यसपछि सिधै काममा गएर म्यासेज गर्छौँ। अति नै लेट भइसक्यो यहाँ जस्तो लागिरहेको छ मलाई, तर पनि के गर्ने, जान चाहिँ पर्यो गाइज। यस्तै छ मेरो भ्लग, सबैजनाले हेरेर साथ दिनु होला भन्न चाहन्छु। म चाहिँ जहिले पनि अब विकली 2 टाइम चाहिँ भिडियो राख्ने प्रयास गरिरहेको छु होइन। सो गाइज सबैजनाले support, please keep loving me के है, सब्सक्राइब। निस्किन्छौँ अब हामी चाहिँ है, लेट भइरहेको छ। आज चाहिँ बस छुट्ला जस्तो लागिरहेछ, बस छुट्न दिनु भएन, बस आउने बेला भइसकेको छ। सो बस चाहिँ हामी छुट्न दिनु। आजको मौसम चाहिँ बबाल भइरहेछ है, कसम भने एकदम मिठो च्यालेन्जिङ आइरहेछ मौसम, खै किन हो आमामामामामा। मिठो आइरहेछ, खै मिठो यो निलो निलो देखिएछु त म त, किन हो भिडियो म निलो निलो देखिरहेको छु कि। सो त्यही भएर किन हो यस्तो थाहा छैन मलाई, तर पनि निलो निलो आइरहेछ भिडियोमा चाहिँ। मैले भ्लग यसरी बनाउँदै जाँदाखेरि म निलो हुन्छ नि, कहिले काहीँ भिडियोमा आइरहेको हुन्छ नि त, त्यो भएको कारणले गर्दा अप्ठ्यारो लाग्छ क्या। यहाँनिर बसेर हामी बस पर्खिन्छौँ गाइस। गुच्चीको चस्मा कालो भने जस्तै हो गाइस है, बवाल देखिन्छ फेरि चस्मा लगाएर यही हिरो बनाएर जानुपर्ने अवस्था छ कि। सो सबैजनालाई माया, मिठो सम्झना, सबैजनाले साथ दिनु होला। अहिलेलाई छुट्टिन्छौँ, बस आउनसम्म। फाइनली बस आइसकेको छ गाइस। अब बस चाहिँ हामी बसमा बसेर जानुपर्ने हुन्छ। बस चाहिँ केही कोस अगाडि छ, बसमा चाहिँ हामी एकछिनमा चढ्छौँ, त्यसपछि हामी जान्छौँ। आजको काम बबाल तरिकाले सुरु गर्नुपर्नेछ। मेरो त्यति धेरै काम त छैन आज, तैपनि बिहानदेखि साँझसम्म चाहिँ रटिनुपर्छ। हाम्रो वैदेशिक यात्रा, परदेशीको जीवन के भन्ने जस्तो छ। सो यो कुरालाई चाहिँ हामी मनन पनि गर्नुपर्ने अवस्था हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ भिडियो बनाएर कन्टिन्यू हाल्न पाइरहेको हुँदैन। कोही कोही मान्छेहरू धेरै बढी परेर हुन्छ क्या मलाई भिडियोमा लियो यो भनेर। म त्यही भएर यहाँ भिडियो बनाउन अलिकति जाँगर पनि लाग्दैन। फाइनली गाइज म अर्को ठाउँमा बस चढ्ने ठाउँमा आइसकेको छु होइन। सो बस चाहिँ आउँछ। यो ठाउँ चाहिँ एकदम बबाल दामी छ फेरि यो एरिया, तर मौसमले पनि च्यालेन्ज गरेर होला आज एकदम दामी मौसम गरिरहेको छ कि। मेरो बस चाहिँ त्यहाँ पारी आइपुगेको जस्तो देखिरहेको छु मैले होइन, तर यहाँनिर त्यति धेरै जुम हुँदैन योबाट, वेट गर्नुपर्छ एकछिन बस। अब त्यसपछि चाहिँ बल्ल हामी निस्किन्छौँ। के गर्ने, समय र परिस्थितिले जे समय गराउँछ त्यही अनुसार जाने। आज चाहिँ अलिकति ढिलो नै भयो भनौँ न, के गर्ने अब यस्तै छ, यो समय र परिस्थिति अनुसार चल्नुपर्ने छ। मेरो यो बाहिरको भिडियो चाहिँ अलिकति क्लियर नहुन सक्छ, किनभने गाडीको ग्याङ ग्याङ गुङ गुङ छ। त्यो भएको कारणले गर्दा पनि अलिकति भिडियोहरू राम्रो नआउने हुनसक्छ। सो त्यो कुरालाई पनि अलिकति म गर्नु होला भन्न चाहन्छु। त्यही हो, अब चाहिँ हामी यो बाटो हुँदै सरर निस्किनु पर्ने हुन्छ। गुच्चीको चस्मा कालो आमामामामामा है। ल त गाइस, अब हामी एकचोटि साँझ पख अथवा हामी काममा गएर एकछिनपछि भेटिन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ।
इतनी खुसी, इतनी खुसी मुझे आज तक।
फाइनली गाइस म चाहिँ होटल बाहिर आइसकेको छु। आज चाहिँ 10-15 मिनट ढिलो भइसक्यो कि। सो आज चाहिँ मैले नेपालबाट केही सामानहरू डेलिभरी गर्न लगाएको छु, एक महिनापछि आउँछ होइन। सो त्यो पनि अब बबाल, मलाई एकदम मन परेको सामानहरू चाहिँ मैले मगाइहाल्छु। सो त्यही भएर नि होला। उतातिर चाहिँ हाम्रो एकदम धेरै खतरा दामी मौसम गरेको छ, खै किन आज मौसमले बबाल च्यालेन्ज गरेको।
गाडीहरू पनि पार्किङमा बबाल छ, यसको मतलब होटेल बबाल चल्नेवाला छ आज। यही हो, खतरा चल्नेवाला छ आज। मौसमले च्यालेन्ज गरेर जस्तो छ। फाइनल्ली मेरो होटेल चाहिँ यही हो होइन। आज चाहिँ अलिकति लेट पनि भयो, अलिकति लेट भयो। के गर्दै हुनुहुन्छ?
भक गरी आएर कपडा फेरि त्यहाँ।
के छ त अनि like comment share subscribe.
Like comment share subscribe. आँखाले नि निजो नखोलेर हेर्नु त। 12 बजी सुत्दैन पुग्दैन।
यस्तै छ गाइज, काम गर्दाखेरि भाइहरू यसो अलि अबेलासँग गर्छ, त्यो भएको कारणले गर्दाखेरि ढिलो हुन्छ। अब चाहिँ हामी छुट्टिन्छौँ, एकैचोटि साँझ भेट्छौँ। कामको भित्रको इन्टेरियर देखाउन मिल्दैन, तर देखाउन सक्छ।
होटेल
शाबाश बेटा, बहुत बढ़िया।
गाइज हाम्रो काम चाहिँ यही हो, हेर्नुहोस् न, लुकी लुकी भिडियो बनाउनु पर्ने अवस्था हुन्छ। यो भयो होइन, यो भयो, ऊ पारी भाइले भाँडा माझ्दैछन् होइन भनेर भन्नेदेखि फेरि सेफ हो भाइ चाहिँ, सेफ हो, उतापट्टि सेफ हुनुहुन्छ, यता मलाई हेल्प गर्न आउनुहुन्छ। आउनुहोस् न भाइ, के छ कस्तो छ तपाईँको, सम्हाल्नुहोस् के त आएर।
भाँडा माझ्न भन्न पर्दैन, तपाईँ पनि भाँडै माझेर आएको यहाँ, अब ठुलो कुरा नगर्नुहोस् भन्छ।
आमामा भाइले के भने अनि भाँडा माझेर आयो भन्ने खालको कुराहरू गरौँ।
भाँडा माझिन्छ लटक्कै 1-1.5 लाख थापिन्छ।
लाइक कमेन्ट सेयर गरिदिनु गाइज होइन, सबैजनाले मेरो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। फेरि हामी ब्याक टु ब्याक साँझ भेट हुन्छ इन्डिङमा।
2 hours later. One eternity later.
Finally guys हाम्रो काम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी घरतिर लाग्ने अवस्था छ। अहिले भने मेरो दाइहरूसँग म छु, हातमा पानी लिएर हामी चाहिँ अब एकछिनमा छुट्टिने मौका भइरहेको छ भनौँ होइन। दाइ यता हुनुहुन्छ, के छ दाइ खबर? ठिकै छ।
एकदम पुलामे छ, पुलामे।
हाम्रो चाहिँ सेफ दाइ हो। रोमानियामा पुलामिया भनेको चाहिँ एकदम आभारी भने हो होइन। सो त्यही भएको कारणले गर्दाखेरि बवाल भइरहेछ। के छ सर, कस्तो लागिरहेछ?
एकदम ठिक,
अनि काम कस्तो भयो दिनभरिको?
धेरै राम्रो भयो आज।
अलि बेसरी बोल्नु न यार।
सजिलो थियो, राम्रो थियो, राम्रै कट्यो, त्यही हो।
ल ठिक छ, काम चाहिँ बवाल बित्या अवस्था छ आज चाहिँ। हाम्रो अनिल दाइले मलाई हेरिरहनु भएको छ।
आज हाम्रो गोविन्द दाईले चाहिँ अलि भात चाहिँ अलिक ढिला खुवाउनु भयो, त्यसको लागि अब ढिला खुवाए पनि अब आफ्नो पेटको लागि उहाँले एकदम खजाना राम्रै खुवाउनु भयो, त्यसको लागि धेरै धेरै बधाई, के अरे सब धन्यवाद छ हाम्रो।
धन्यवाद हाम्रो दाइलाई पनि होइन। सो दाइले अब मलाई बवाल तरिकाले ट्रिट गरिरहनु भएको छ काममा पनि, अब त्यही त हो होइन। हाम्रो एकजना भाइ पनि छन् पछाडि, भाइको दुई चार शब्द यसो जस्तो
साधु साधु मेरो दाईको गोविन्द राज रसाइली च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ भिडियोहरू चाहिँ अब हाम्रो स्टार्टिङ भइरहेको छ।
के छ गाइज, अब जे होस् अब सबैजनाले हाम्रो ज्वाइँको भ्लग पनि अब केही समयमा आउनेवाला छ, सबैजनाले सपोर्ट गरिदिनु भन्न चाहन्छु।
बिचमा
म चाहिँ थम्बनेलमा एड गरिदिन्छु उहाँको आइडी चाहिँ होइन। सो त्यो भएको कारणले गर्दा सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला।
बिचमा चाहिँ हामी गायबै भयो कि होइन, 2-4 महिना चाहिँ।
2-4 महिना चाहिँ गायबै भयो भनौँ। यदि तपाईँहरूलाई रोमानियाको बारेमा केही सोधपुछ गर्नुपर्ने छ भने हामी रोमानियाको भिडियोहरू अब फेरि अवगत गराउने नै छौँ भन्दै अहिलेलाई भने हामी यहाँ टिमहरूसँग छुट्टिन्छौँ, ल त है, ल छुट्टिन्छौँ ल है, ल म छुट्टेँ, बाई छुट्टेँ।
बाई bye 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 bye.
अब चाहिँ त्यही हो, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। हो भिडियो चाहिँ जहिले पनि त्यस्तै भइरहेको हुन्छ, अब कहिले राम्रो कहिले नराम्रो, त्यही त हो, समय मिल्दाखेरि बनाउने हो। बवाल बवाल कारहरू छन्, मलाई चाहिँ एकदम मनपर्ने, अब के गर्ने। बिल्डिङहरू चाहिँ दामी छ। यो चाहिँ हाम्रो लोकेसन, यतापट्टिको लोकेसन चाहिँ बवाल हुन्छ। सायद प्रायः मान्छेहरूले यो बिल्डिङ देखेपछि चाहिँ लोकेसन चिन्छन् कि, अनि कहाँनिर काम गर्छौ कहाँनिर काम गर्ने भन्ने सोधिरहेको हुन्थ्यो। सो मैले चाहिँ यो बिल्डिङको साइडमा यो बिल्डिङमा चाहिँ बेसमेन्टमा काम गर्छु है, जानकारी गराएको। अनि रोमानियाको विषयमा तपाईँहरूलाई अरू केही कुराहरू सोध्नुपर्ने छ भने हामी अति नै एकदमै उत्तम भिडियोहरू लिएर, एकदमै राम्रो भिडियोहरू लिएर फेरि उपस्थित हुन्छौँ। मेरो भिडियोलाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ त्यहाँ पारीबाट बस चढ्नु पर्ने हुन्छ, सो त्यो भएको कारणले गर्दाखेरि अहिले बसमा जानको लागि चाहिँ त्यहाँबाट वेट गरिरहेको छु। मेरो प्रत्येक भिडियोहरू सबैजनाले हेरिदिनु होला। मेरो रोमानिया बनाएको भिडियो चाहिँ सबैजनाले माया गरिदिनु भएको छ, त्यो कारणले गर्दाखेरि नै मैले रोमानियाको भिडियो बनाएँ। ल ठिक छ, मैले चाहिँ यहाँ जवाईको लागि आफ्नो हाम्रो जवाईको मोबाइल लिएर आएको थिएँ कि यहाँ झुक्काउनलाई।
इतनी खुशी मुझे आज तक।
मैले चाहिँ उहाँको फोन लिएर आइछु कि मलाई थाहै थिएन। अब यस्तै भयो, के गर्ने। भाइ चाहिँ लिन आइरहेछन्, जे होस् भाइ दौडिँदै दौडिँदै आइरहेछन्। छुट्या रहेछ मोबाइल गोजामा, मेरो गोजामा यार, म त छामेर यो मोबाइल राख्छु भनेको त अर्को मोबाइल गोजामा। ल ठिक छ, ल ल गुड नाइट ल।
केही भन्नु ल, गुड नाइट। एकपल्ट फेरि मोबाइल सही सलामत हामीले भेटाउन सफल भयौँ।
एउटा फोटो हान्छ यहाँ, मोबाइल देखाएर
आइफोन हो, अब अरू जे जस्तो भए पनि चल्थ्यो।
ल।
हाने मैले।
Good night.
Good night बाबु, गुड नाइट। जे होस् अब आइफोन झुक्काएको।
शाबाश बेटा, बहुत बढ़िया।
यति राति जानुपर्छ क्या कामबाट, अनि कति थकाइ लाग्छ होला हामीलाई, आफै बुझ्नु न। अनि त्यही भएर म चाहिँ होटल लाइनमा चाहिँ कामै नगर्नु भन्ने सजेस्ट दिन्छु है गाइज है। यदि रोमानियामा हुनुहुन्छ भने कृपया प्लिज मेरो यो कुरालाई चाहिँ ध्यान दिएर सुन्नु होला होइन। जो पनि होटल लाइनमा काम गर्ने हेल्परमा, किचन हेल्परमा त आउँदै नआउनु, मर्नुहुन्छ परे भाँडै माझेर भ्याउनुहुन्न तपाईँ, रियल कुरा हो होइन। कतिपय ठाउँहरू राम्रो रुल एन्ड रेगुलेसन पनि छन्, सो त्यो कारणले गर्दाखेरि राम्रो भइरहेछ। तर म चाहिँ के भन्छु भने मेरो सजेसन अनुसार चाहिँ किचनमा त आउँदै नआउनु। यदि किचनमा आउनुहुन्छ भने तपाईँ 100मा 100% पे लिने हो कि काममा, त्यो चाहिँ हो होइन। त्यो कारणले म चाहिँ त्यही भन्छु, यदि किचनमा आउनुहुन्छ भने किचनमा चाहिँ 100मा 100% लास्ट पे लिन्छ। त्यस बेला घर जाने हो गाइज होइन। रुममा यति बेला जानुपर्छ, गाडीको फिक्स हुँदैन। ट्याक्सीको पैसा त दिन्छ तर कहिले धेरै ल्याउँछ नि त यहाँ त रातिको बेलामा पनि होइन। सो त्यो हुन्छ। कस्तो पानीको छिटा परेको यार, त्यस्तो हुन्छ। सो त्यो भएको कारणले गर्दा कृपया प्लिज तपाईँहरूले दुःख नपाउने हो भने कम्पनीतिर छिर्दा पनि हुन्छ। अब कम्पनीमा चाहिँ कस्तो हुन्छ भनेपछि चाहिँ जस्तै अब हप्ता विकली 2 टाइम चाहिँ रेस्ट हुने काम चाहिँ खोज्नुपर्छ के, किनभने टाइमै मिल्दैन गाइज यहाँ सुत्ने उठ्ने उठ्ने है। सो आफै मिलाएर बुझ्नु होला यो कुराहरू। कहिले आउँछ है हाम्रो फोटो त्यस्तोमा। फाइनली गाइज म झरेँ, तर पनि अर्को बस परेछ के। नम्बर त उयो थियो तर यतापट्टि जान्छ होला भनेको उतापट्टिबाट गयो त्यो बस चाहिँ होइन। सो त्यो भएको कारणले गर्दाखेरि त्यसमा जान पाएन। यस्तो सपना छ यार, यस्तो राम्रो गाडी ल्याउने के, के गर्ने, यस्तो दामी दामी गाडीहरू ल्याउने निकै ठुलो सपना हो। सपना मात्रै हुन्छ कि जस्तो लाग्छ, तर म युट्युबबाटै नै सक्सेस गरेर प्राप्त गर्ने खालको लोयल पर्सन चाहिँ बन्छु क्या। सो त्यो भएको कारणले गर्दा तपाईँहरूले मेरो भ्लगलाई मन पराइदिनु, धेरैभन्दा धेरै सेयर गरिदिनु र सब्सक्राइब गरिदिनु कृपया, प्लिज, हम्बल रिक्वेस्ट यो चाहिँ सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूले जस्तो माग गर्नुहुन्छ नि, जुन किसिमको माग गर्नुहुन्छ नि त्यो किसिमको चाहिँ भिडियो ल्याउँछु क्या म होइन। कस्तो किसिमको माग हुन्छ त्यो किसिमको भिडियोहरू च्याप्प ल्याउने कोसिस गर्छु म होइन। कोसिसै गर्ने हो, फेरि कोसिस गर्नेहरूले नै राम्रो बनाउँछ नि त। फेरि कोसिस नगरेपछि त कसरी बनाउन सकिन्छ, हो कि होइन? यदि तपाईँहरूले भनेको अनुसारको ल यो ठाउँमा गएर यसरी भिडियो देखाउनु न त्यहाँको कस्तो छ भनेर भन्यो भने चाहिँ म चाहिँ देखाउन सक्छु नि त, किनभने म हाल रोमानियामा बसोबास गर्दै आएको छु। रोमानियाको बारेमा तपाईँहरूले अब यस्तो खालको भिडियो चाहियो भन्नुभयो भने म त्यस्तो किसिमको भिडियोहरू बनाउँछु होइन। यो साइडबाट चाहिँ म चाहिँ त्यो बिल्डिङमा बस्छु कि पारीको, त्यो नदेखिया हुनसक्छ, तर पनि जाँदैछु म चाहिँ है, जाँदैछु। यहाँनिर खास झर्नुपर्ने, मलाई चाहिँ उता पारिपट्टि झारिदियो कि, त्यो भएको कारणले गर्दाखेरि अलिकति समस्या भयो। भोक त लागेछ, तर भोक लागे पनि खाना चाहिँ त्यस्तै हो। अलिकति पब्लिक प्लेसमा चाहिँ यहाँ भिडियो बनाउन त्यति धेरै नमिल्दो रहेछ कि, जस्तै कि अब हाम्रो तपाईँ हामीहरू जस्तै कि कस्तो खालको भिडियो बनाउँछौँ भने अब यस्तै हामी खिच्दै गयौँ भने मेरो मोबाइलको त लाइट पनि चल्छ, प्लस मैले माइक युज गर्थेँ, अहिले माइक युज गरिरहेको छैन होइन। सो मैले माइक युज नगर्नुको कारण चाहिँ किनभने मेरो यो त्यो अलि लो क्वालिटीको माइक भएर पनि होला सायद, मेरो आवाज चाहिँ अलिक झ्यार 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 आइरहेको छ कि, त्योबाट चाहिँ त्यो भएको कारणले गर्दा त्यो पनि छोडिदिएँ मैले। योबाट चाहिँ भिडियो बनाइरहेको हुन्छु मैले। सो त्यो भएको कारणले गर्दाखेरि अलिकति मिस्टेकले हुनसक्छ। सो मेरो चाहिँ रुम आइसक्यो। Wait a minute. कोही चाहिँ चाबी नभएर वेट गरेर बसिरहेको हो जस्तो लाग्यो। मोस्ट welcome. चाबी नभएर वेट गरेर बसिरहेको हो कि जस्तो लाग्यो कि। सो त्यो भएको कारणले गर्दा जाने बेला भयो। म चाहिँ बेसमेन्टमा आइरहेको छु होइन। कहिलेकाहीँ चाबी हराउँछन् मान्छेहरूले, हाम्रो पनि त्यस्तै हुन्थ्यो। मैले पनि धेरै पटक चाबी हराएर, हराएको त भन्दा पनि छोडेर आएको हुन्थेँ। अनि त्यही चाबीले गर्दाखेरि रातभरि बाहिर बसेको अवस्था पनि थियो। त्यस्तो चाहिँ फाइनली अहिले छैन, किनभने आफै केयर गर्नुपर्छ बाहिर हो। आफ्नो self respect, self care, everything, each and other, each and everything चाहिँ यो चाहिँ आइपुग्यो लिफ्ट चाहिँ होइन। सो मैले चाहिँ लाइट बालेर नै भिडियो बनाएको छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मिलिरहेन होला। म यो क्लोज गर्छु त्यसपछि पहिला, त्यसपछि चाहिँ हामी भिडियो कन्टिन्यू नै गर्छौँ फेरि होइन। मलाई बबाल देखाइरहेको छ कि जस्तो लागिरहेको थियो मलाई चाहिँ। ओ my God, त्यो चाहिँ पानी हो भने म चाहिँ अलिकति आफू ड्युटी गर्ने ठाउँबाट पानी ओसार्छु होइन, ओसार्छु भन्दा पनि कहिले ल्याउँछु कहिले किनेर खानेकुरा हुन्छ। सो मेरो बाल बढिरहेको छ कि अहिले चाहिँ बबाल मजा आएर म चाहिँ एकदम मेरो सोखिलो थियो क्या, अहिले चाहिँ लास्ट पुरा भइरहेको छ। हिजो मैले बियर्ड अलिकति मिलाइसकेँ। ओ my God, आइपुग्यो। यो चाहिँ अलिकति अप्ठ्यारो छ क्या लिफ्ट, पुरानो खालको किसिमको लिफ्ट छ। आइपुग्यो गाइस है। पहिला भान्सामा छिर्ने हो कि, साथीहरूले के बनाएर राखेको भए त सोधिहाल्नुपर्छ नि फेरि। ए कोइलोको गना छ, कोइलोको गना राखेको यार, भाइहरूले भाँडै माझ्दैन यार गाइस यार, यो म बहुत झ्याउ लाग्छ यार, भाँडै माझ्दैन खाना खाएर यार। फ्रिजमा पनि सबै सामान हुन्छ नि त होइन, तै पनि अब हुन्छ नि, अब मेरो दही थियो त्यो चाहिँ कसैले खाइदियो कि भन्ने कुरा मात्रै हो। के हो गाइस, यहाँ त माछा मासु पुरा भेजिटेबलहरू फुलका फुल छ नि त। मेरो दही चाहिँ कसले लगिदिएछ त नि, मैले दही राखेर गएको थिएँ। Somebody, I think I want to ask somebody first and after that see what the fuck is this to do. Guys, सबै सुतिसकेछन् होइन, सबै सुत्या हो कि जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ सुत्ने बेलामा सान हेलो फोन पे, यो चाहिँ फोनमै रहेछ अझै यार, अचम्मै छ क्या यो त, कस्तो खालको लभ स्टोरी खोइ। यता हाम्रो साथीको रुम फेरि पुरा कचडा बहादुर भइरहेछ, अचम्मै छ फेरि यता पनि। ट्यान ट्यान भन्नुहुन्थ्यो तर मेरो रुम पनि राम्रो छैन, त्यस्तै छ। मेरो स्टुडियो हल्का सानो बनाउँदैछु म चाहिँ है, मैले नि हल्का बनाउँदैछु। के भन्दै अब चाहिँ हाम्रो भिडियो अन्तिम अन्तिममा आइसकेको छ र भिडियोको अन्तिम हुनभन्दा पहिले चाहिँ म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु।
यदि तपाईँहरू रोमानियामा हुनुहुन्छ र रोमानियाबाट नेपालमा पैसा कसरी पठाउने भनेर सोच्दै हुनुहुन्छ भने रोमानियामा एकदमै बबाल र दामी काम गर्ने एउटा एप्स आएको छ, स्मिथ एन्ड स्मिथ। सो तपाईँहरूले स्मिथ एन्ड स्मिथलाई डाउनलोड गरेर मैले चाहिँ यसरी नेपालमा पैसा पठाउन सक्नुहुन्छ। केही समस्या पऱ्यो भने यो वाट्सएप नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र Smith and Smith apps download गरेर तपाईँलाई आफै आफ्नो तपाईँहरूको सेल्फ डिफेन्स भएर पनि पैसा पठाउन सक्नुहुनेछ। यो फोटोलाई सक्दो सेयर गरिदिनु होला भन्न पनि चाहन्छु।